अजर हुसेन वृन्दावन नगरपालिका 6 रौतहट स्थित आफ्नै घरमा बसेर बेलायतको एचएसबीसी ब्याङ्कको लागि काम गर्छन्, जुन द्रुत गतिको इन्टरनेट बिना सम्भव थिएन।
यस्तो रिमोट ठाउँमा सर्भिस दिनु भनेको it's a big achievement for the rural people because nobody knows what's internet. At least हामी काम गर्न पाएको छु, हामी घरबाट बसेर काम गर्न पाएको छु, that's a big achievement. सुबिसु नभएको भए अथवा कुनै I mean यो अप्टिकल फाइबर होइन, त्यो नभएको भए I don't think it's possible to work from home because यहाँबाट हुन्थेन।
मनरा सिस्वा नगरपालिका 1 महोत्तरीका सञ्जय शाह रेमिट्यान्स र अनलाइन कारोबार गर्छन्। उनले 10 वर्ष अघि सुरु गरेको यो व्यवसाय गाउँमा ब्रोडब्यान्ड इन्टरनेट पुगेपछि झनै फस्टाएको छ।
8-9 वर्ष जति मोबाइलबाट इन्टरनेटबाट के भन्छ मोबाइलबाट इन्टरनेट चलाएर पसल चलाइरहेको थियो। तब सुबिसुको नेट आयो नि, त्यसबाट अलि इजी भयो। त्यसबाट टपअप, बिजुली बिल पेमेन्ट र रेमिटान्स सेवाहरू सबै थोक गर्न इजी भइरहेछ। पहिला मानौँ न 25% मात्रै थियो, अहिले 75% बढेछ।
बहेडाबेली 5 धनुषाकी चन्द्रादेवी महतोका छोरा वैदेशिक रोजगारमा छन्। इन्टरनेटबाटै साँझ बिहान भिडियो कल गरेर छोराको न्यास्रो मेटाउँछिन्।
वाइफाई चला देली तऽ देखली कोन काम करै छै बौआ, सेहो देखा दै है। तऽ ओ सब देखै छी विदेशके से कोन कम्पनीमे काम करै है सेहो देखै छियै।
इन्टरनेटले व्यापार, व्यवसाय र रोजगारीसँगै टाढा रहेका आफन्तलाई जोड्न मात्र सघाएको छैन, ग्रामीण भेगका विद्यार्थीको सिकाइमा समेत ठूलो सहयोग पुर्याएको छ।
यो प्राविधिक विद्यालय भएको कारणले र यो नेटको सुविधा भएको कारणले प्राविधिक कक्षा र अन्य कक्षाहरूलाई पनि यो नेटको मार्फतले, भिजुअल मार्फतले, स्मार्ट बोर्डको मार्फतले पढाउनको लागि सहज भएको छ। विद्यालयमा सूचना प्रविधिको विकास भएको कारणले हामीले लकडाउनको समयमा पनि, साउन भदौमा पनि जुन बेलामा पुरै बन्द थियो विद्यालय, नेपाल अधिराजभरि बन्द थियो, त्यो बेलामा पनि हाम्रो विद्यालय भदौ महिनामा नै एडमिसन बन्द गर्नु पर्यो।
हुन त भौगोलिक रूपमा सुगम भए पनि आर्थिक, सामाजिक र शैक्षिक विकासमा पछाडि परेको क्षेत्र हो प्रदेश 2। तर इन्टरनेटको पहुँचको हिसाबले भने अहिले यो नमुना प्रदेश बनेको छ। ग्रामीण दूरसञ्चार विकास कोषको परियोजना मार्फत प्रदेश 2 का 8 जिल्लामा अप्टिकल फाइबर ब्रोडब्यान्ड नेटवर्क तयार भएको छ, जसमार्फत प्रदेशभर 62,000 भन्दा बढी घरमा फाइबर इन्टरनेट जडान भइसकेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसु केबल नेट प्रालीले कोषको अनुदान परियोजना निर्धारित अवधिमै सम्पन्न गरेर उदाहरण समेत प्रस्तुत गरेको छ, जस अन्तर्गत 200 किलोमिटर भन्दा लामो अन्डरग्राउन्ड नेटवर्कसँगै 18,050 किलोमिटर अप्टिकल फाइबर बिछ्याइएको छ।
प्रदेश नम्बर 2 मा प्राधिकरणले 1 एमबिपिएस इन्टरनेट 2 वर्षको लागि फ्री, विशेष गरी विद्यालय, स्वास्थ्य संस्था, वडा कार्यालय र स्थानीय निकायको लागि तोकेकोमा सुबिसु केबलनेटले 10 एमबिपिएस को इन्टरनेट दिन्छु म र त्यहाँको माग अनुसार चाहिँ 1 एमबिपिएसकोले केही सिस्टमै नचल्ने भयो भनेर प्राधिकरणमा छलफल गर्न आएको थियो। त्यस क्रममा हामी सिएसआरबाट भए पनि 10 एमबिपिएस दिन्छु भनेर जुन सेवा प्रदायकले त्यहाँ प्रदान गरेको छ, जुन सराहनीय हो प्राधिकरणको लागि। विशेष गरी प्रदेश नम्बर 2 राज्यको आर्थिक र सामाजिक र शिक्षाको हिसाबले पनि अलिकति पछि परेको भन्ने गुनासो आइरहेको बेलामा अहिले अप्टिकल फाइबरको सञ्जालमा जोडिएको छ। अब त्यहाँको स्थानीय निकायले अथवा त्यहाँको हरेक सङ्घ संस्था र लोकल कम्युनिटीले पनि ब्रडब्यान्ड इन्टरनेट काठमाडौँका जनताले पाएको दर रेटमा जडान गर्न पाउने अवस्था सिर्जना भएको छ। अब अप्टिकल फाइबरले अनलिमिटेड सोचे जस्तोको इन्टरनेट सेवाको प्रवाह हुनेछ भने त्यहाँ चाहिँ IT इन्डस्ट्रीको लागि ढोका खुल्ला भएको छ प्रदेश नम्बर 2 मा।
यसरी 2 नम्बर प्रदेशका सबै स्वास्थ्य चौकी, सामुदायिक विद्यालय, नगरपालिका, गाउँपालिका र वडा कार्यालय गरी कुल 2839 वटा सार्वजनिक स्थान अप्टिकल फाइबरले जोडिएका छन्। लैङ्गिक विभेद र दाइजो प्रथाका कारण यस प्रदेशका महिलाहरू वर्षौंदेखि कष्टकर विभेदको शिकार बन्दै आएका छन्। यही विभेद अन्त्य गर्न र छोरी चेलीहरूको सामाजिक सुरक्षा गर्न भन्दै प्रदेश सरकारले बेटी पढाओ बेटी बचाओ अभियान सुरु गरेको छ।
स्वाभाविक छ, अब इन्टरनेट पहुँच नभएका अब घर परिवारमा अब जहाँ बिमा हुन्छ त्यहाँ जानु भनेको राम्रै पक्ष हो। र म त अनुरोध गर्न चाहन्छु कि जति बिमित भएका छन् हाम्रा छोरीहरू ती सबैको घरमा जाओस्, सबैको घरमा पुगोस् इन्टरनेट। मेरो चाहना छ कि जसको घरमा छोरी जन्मिया छ त्यसको घरमा इन्टरनेट। मलाई लाग्छ कि यसले चाहिँ एउटा सामाजिक रूपान्तरणमा एउटा केही भए पनि एउटा सकारात्मक सन्देश नै दिन्छ। सुबिसुले जुन सुरु गरेको छ पक्कै पनि यसले चाहिँ अब हामीलाई अब जुन यो अभियान छ त्यसमा चाहिँ सकारात्मक नै परिवर्तन ल्याउँछ।
सुबिसुले प्रदेश सरकारको उक्त अभियानमा साथ दिँदै जडान सहित 3 महिनाका लागि 15 एमबिपिएस गतिको इन्टरनेट निशुल्क उपलब्ध गराइरहेको छ।
हाम्रो छोरी जन्मेपछि त्यसपछि 3 महिनामा भित्रमा फर्म भर्यो हैन, सुबिसुले फोन गर्यो, फोन गरेपछि आएर वाइफाई जोडिदियो हैन। वाइफाई जोडेपछि हाम्रो सुविधा भयो अलिकति। अनि साथीसँग कुरा गर्ने, आफ्नो दाइ छ विदेशमा यस्तो छ, वाइफाई भाइबर इमो सबै चलाइरहेको छु, सुविधा छ हैन।
बेटी भेलै तऽ बहुते चीजके सुविधा देलकै, इन्टरनेट चलबैके लागि देलकै, पैसा दै है, अथी नेट चलबैके लागि सुविधा देलकै, पढ़ाबैके लागि सहयोग करै है, बहुत हर चीजके सुविधा केलकै। एहिके लऽ के बेटी भेलै तऽ मन खुश भेलै।
सीमा क्षेत्रमा नेपाली कम्पनीहरूको सेवा उपलब्ध नहुँदा केही अघिसम्म पनि भारतीय दूरसञ्चार कम्पनीको मोबाइल इन्टरनेट प्रयोग गर्नेको संख्या बाक्लै थियो। तर अहिले अवस्था फेरिएको छ। उच्च गतिको इन्टरनेट पुगेपछि भारतीय दूरसञ्चार कम्पनीसँगको परनिर्भरता घटेको छ। स्थानीय तह र वडा कार्यालय गरी कुल 1407 स्थानमा इन्टरनेट जोडिएको छ, जसले कार्यालयको काम र सार्वजनिक सेवा सहज बनाउने बाटो खोलेको छ।
नेट आइसकेपछि सामाजिक सञ्जालमा कनेक्सन हाम्रो वर्ल्ड वाइड जस्तो सामाजिक सञ्जालमा त्यो कनेक्सन भएको छ, यताको मान्छेहरूलाई अफिसियली कामको लागि हामीले सुविधा भएको छ।
कोभिड-19 को समयमा विभिन्न स्थानमा खडा गरिएका क्वारेन्टिन सेन्टरमा समेत सुबिसुले निशुल्क इन्टरनेटको व्यवस्था गरेको थियो। यसका लागि कम्पनीले 12वटा शाखा र 32वटा उपशाखा मार्फत स्थानीय 450 भन्दा बढीलाई रोजगारी दिएको छ। परियोजना सम्झौताको शर्त अनुसार सुबिसुले त्यस क्षेत्रका 2839 स्थानमा 2 वर्षसम्म न्यूनतम 1 एमबिपिएस गतिको इन्टरनेट दिनुपर्ने थियो। तर कम्पनीले एक कदम अगाडि बढेर 10 एमबिपिएस गतिको इन्टरनेट निशुल्क रूपमा दिइरहेको छ।
प्रधानमन्त्रीज्यूको चाहिँ जुन डिजिटल नेपालको चाहिँ जुन सोच छ त्यसलाई चाहिँ पूर्ण गर्नको लागि नै चाहिँ नि यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट गरिएको थियो। जुन 8वटा जिल्लालाई नै हामीले चाहिँ जुन कभर गरेर गर्नुपर्ने थियो, सुबिसुको हिस्ट्रीमा नै यो सबभन्दा ठुलो च्यालेन्ज थियो हाम्रो लागि। त्यो बेलामा हामीलाई भन्थ्यो 25,000 पुग्यो पनि ठुलो कुरा हो है भनेर भन्नुहुन्थ्यो। तर आज हामी चाहिँ नि झन्डै आजको दिनमा पुग्दा हामी 60,000 प्लस पुगिसक्यौँ। त्यसलाई अहिले सोचेर हेर्दाखेरि चाहिँ नि हामीले एकदम ठुलो रिस्क लिएको रहेछौँ। तर हामीले चाहिँ नि अन्तमा आएर चाहिँ नि यो 3 वर्षमा चाहिँ नि जुन किसिमले सम्पन्न गर्न सक्यौँ त्यसमा चाहिँ नि हामी एकदम खुसी छौँ। कन्ट्र्याक्ट अनुसार चाहिँ नि 1 एमबिपिएस को इन्टरनेट ब्यान्डविथ दिनुपर्ने थियो, तर 1 एमबिपिएसले चाहिँ नि नपुग्ने देखियो त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ नि सुबिसुले दिएको सर्भिस नराम्रो भयो अथवा स्लो भयो भन्ने गुनासो आउँछ भन्ने ऊ लागेर नै हामीले चाहिँ नि त्यसलाई 10 एमबिपिएस बनाइदियौँ। आजको दिनमा चाहिँ नि जुन घर घरमा डिभाइस पुगेको छ, एटलिस्ट हाम्रो 100 एमबिपिएससम्म चाहिँ नि दिनको लागि चाहिँ नि हामी रेडी भएको छौँ।